भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सेयर सम्बन्धी आज पनि म रोचक भिडियो लिएर प्रस्तुत भएको छु। आजको यो भिडियोमा सेबनले सिभिल ब्याङ्कको डेभेन्चरलाई एप्रुभ गरेको छ र साथै सामलिङ हाइड्रो पावर कम्पनीको आइपिओ एलर्ट भएको छ र अन्य सेयर सम्बन्धी समाचारहरू समेट्ने प्रयास गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। र यो च्यानलमा 90,000 भन्दा धेरै सब्सक्राइबरहरू जोडिसक्नु भएको छ। तपाईँहरू पनि सब्सक्राइब गरेर सेयर सम्बन्धी जानकारी लिएर लाभान्वित हुनुहोस्। मित्रहरू, सामलिङ पावर कम्पनी लिमिटेडले issue manager Nepal SBI merchant banking limited हात्तीसारको प्राङ्गणमा आइपिओ एलोटमेन्ट गरेको छ र सामलिङ पावर कम्पनी लिमिटेडले भर्खरै 7,30,000 किता जम्मा 7.3 करोड रुपियाँको आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ निष्कासन गरेको थियो सर्वसाधारणको लागि। र यो आइपिओको म्याद रहेको थियो कार्तिक 4 देखि कार्तिक 8 2078 सम्म। र यो कम्पनीको इस्युड क्यापिटलको जम्मा 14.6% रहेको थियो र जम्मा 7,30,000 कितामध्ये 2% सेयर अर्थात् 14,600 किता संस्थाको कर्मचारीहरूको लागि सुरक्षित गरेर राखिएको थियो भने 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरेर राखिएको थियो। 5% सेयर भन्नाले 36,500 किता। त्यसैगरी उब्रेको 6,78,900 किता सर्वसाधारणको लागि इस्यु भएको थियो र यो आइपिओमा जम्मा 21,88,778 जना एप्लिकेन्टहरूले आवेदन दिनुभएको थियो र उहाँहरूले 2,50,96,070 किताको लागि आवेदन दिनुभएको थियो र यो आइपिओ 36.96 गुणाले ओभर सब्सक्राइब भएर गएको थियो र यो आइपिओ एलोटमेन्ट भइसकेको छ र जम्मा 67,890 जना आवेदनकर्ताले 10 किता प्राप्त गर्नुभएको छ लोटरी मार्फत, किनभने यो आइपिओमा अत्याधिक मात्रामा आवेदन गएको थियो र लोटरी मार्फतै एलर्ट भएको छ भने रिमेनिङ 21,20,888 जना आवेदनकर्ताको हात रित्तो भएको छ र जम्मा 14,600 किता कर्मचारीहरूको लागि रिजर्भ गरिएको छ भने 36,000 किता सामूहिक लगानी कोषको लागि रिजर्भ गरिएको छ। 9,986 आवेदनकर्ताको आवेदन रद्द भएको छ र यो आइपिओ तपाईँहरू iporesult.cdsc.com.np अथवा meroshare.cdsc.com.np मा गएर चेक गर्न सक्नुहुन्छ र meroshare.cdsc.com.np मा तपाईँहरू डिम्याट नम्बर राख्नुहोस् र कम्पनीमा सामलिङ पावर कम्पनी भनेर छनौट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई परेको छ भने एलोटेड भनेर आउँछ, परेको छैन भने not allotted भनेर म्यासेज आउँछ। आइसिआरए नेपालले यो कम्पनीको आइपिओलाई BB- प्रदान गरेको थियो। यो भन्नुको अर्थ कम्पनीले वित्तीय दायित्व निर्वाह गर्नको लागि मध्यम स्तरको जोखिम रहेको जनाउँछ र सामलिङ पावर कम्पनी रजिस्ट्रार कार्यालयमा 2070 12 23मा एज अ प्राइभेट कम्पनीको रूपमा दर्ता भएको हो र यो कम्पनी पछि 2076 2 24मा पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको थियो र पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएसँगै कम्पनीले आयोजना प्रभावित स्थानीय जनताहरूको लागि र सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हो र कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग विद्युत बिक्रीको सम्झौता पनि गरिसकेको छ। कम्पनीको नेटवर्थ आर्थिक वर्ष 2076-77मा 98.77 रहेको छ भने प्रक्षेपित डाटा अनुसार आर्थिक वर्ष 77-78मा 103.99 78-79मा 110.34 रहेको छ भने 79-80मा 114.67 रहेको छ। त्यसैगरी प्रति सेयर आम्दानी 76-77मा 0.27 रहेको छ नेगेटिभमा। 77-78मा प्रक्षेपित डाटा अनुसार 4.92 रहेको छ। 78-79मा 11.35, 79-80मा 14.32 रहेको छ। यो कम्पनीको सेयर मूल्य नेपाली सेयर बजारमा पहिलो कारोबारको लागि न्यूनतम 98.77 हुनेछ भने अधिकतम 296.31 रुपैयाँ हुनेछ, किनभने यसको नेटवर्थ आर्थिक वर्ष 2076-77मा 98.77 रहेको छ र यसको 3 गुणा जति हुन आउँछ त्यो नै यसको अप्पर लिमिट हुने गर्छ इनिसियल ट्रेडिङको लागि। त्यसैगरी सेक्युरिटी बोर्ड अफ नेपालले सिभिल ब्याङ्कलाई डेभेन्चर अर्थात् ऋणपत्र इस्यु गर्नको लागि स्वीकृति प्रदान गरेको छ र सिभिल ब्याङ्कले 9% 10 वर्षको लागि सिभिल ब्याङ्क डेभेन्चर 2088 प्रपोज गरेको छ र यो जम्मा 30 लाख किताको ऋणपत्र हुनेछ भने 12 लाख किता सर्वसाधारणको लागि इस्यु हुनेछ र 18 लाख किता प्राइभेट प्लेसमेन्टबाट सब्सक्राइब गरिनेछ। र नाम अनुसार Civil Bank Limited 9% 10 years Civil Bank debenture 2088 रहेको छ र यो अनुसार कम्पनीको म्याचुरिटी पिरियड 10 वर्ष रहेको छ, अर्थात् 10 वर्षसम्म लगानीकर्ताले लगानी गरिसकेपछि उहाँहरूले ब्याज प्राप्त गर्नुहुन्छ र 10 वर्षपछि मात्र यो म्याच्योर्ड हुन्छ र इन्भेस्टमेन्टको पैसा फिर्ता पाउनुहुन्छ भने ऋणपत्रले वार्षिक रूपमा आफ्नो लगानीकर्तालाई 9% वार्षिक रिटर्न प्रदान गर्नेछ। र यो ऋणपत्र इस्यु गर्नको लागि लक्ष्मी क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरको रूपमा नियुक्ति गरिएको छ र असोज 24मा सेक्युरिटी बोर्ड अफ नेपालले यो ऋणपत्रलाई स्वीकृति प्रदान गरेको छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।